मेयर बालेन शाहको निर्देशन विपरीत प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा हाजिर गराएका वडाध्यक्षहरूले कार्यपालिका बैठक माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। गुरागाईलाई 3 महिनासम्म कार्यालय प्रवेशमा रोक लगाएर काठमाडौँ महानगरको आर्थिक गतिविधि ठप्प पारेको लगायत विषयमा प्रश्न उठाउन 18 जना वडाध्यक्ष र 5 जना कार्यपालिका सदस्यले कार्यपालिका बैठक माग गरेका हुन्। यसका लागि संयुक्त हस्ताक्षर गर्दै मेयरलाई ज्ञापन पत्र बुझाए पनि अहिलेसम्म सुनवाई नभएको उनीहरूले बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिका बैठक डाक्ने र त्यसको अध्यक्षता गर्ने जिम्मेवारी मेयरलाई दिएको छ। महिनाको एकपटक कार्यपालिका बैठक बस्नुपर्ने व्यवस्था ऐनमा छ। मेयर शाहले भने पुसदेखि बैठक डाकेका छैनन्। प्रमुख प्रशासकीय अधिकृतको विवाद सुरु भएदेखि नै कार्यपालिका बैठक नडाकिनुले मेयरमाथि शङ्का उब्जिएको वडाध्यक्षहरू बताउँछन्। वडाध्यक्षहरू के कुरा उठाउन कार्यपालिका माग बैठक गरिरहेका छन् त भनेर हामीले यसको बारेमा ज्ञापन पत्रमा हस्ताक्षर गरेका केही वडाध्यक्षहरूसँग पनि बुझेका छौँ। वडा नम्बर 8 का वडाध्यक्ष आसमान सङ्गतका अनुसार मेयरले कार्यपालिकालाई जानकारी नै नदिई प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कारबाही गरेका थिए। महानगरका कर्मचारीको तलब रोकिने र अन्य आर्थिक गतिविधि ठप्प हुने गरी कानुन अन्तर्गत कारबाही गरिएको हो भन्ने बारे मेयरले सबैलाई जानकारी दिनुपर्ने उनी बताउँछन्। गुरागाईले पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको नक्सा पासमा भ्रष्टाचार गरेको भनेर मेयरले सार्वजनिक रूपमा भन्नुभयो। त्यसपछि उहाँलाई कार्यपालिकामा रोक लगाउनुभयो। उनले भने मेयरले फेसबुक स्ट्याटसमा लेखेर आरोप लगाउँदैमा कसैले भ्रष्टाचार गरेको कसरी ठहरिन्छ? त्यसका लागि त कानुन सम्मत ढङ्गले प्रक्रिया अगाडि बढाउनु पर्छ होला नि। भ्रष्टाचार गरेको हो कि होइन भनेर सम्बन्धित निकायले छानबिन गर्नुपर्छ होला नि। यस्ता कुनै पनि प्रक्रिया पूरा नगरी उहाँले आफ्नो एकल निर्णयमा महानगरलाई 3 महिनासम्म अनिर्णयको बन्दी बनाउनुभयो। मेयरको हटका कारण महानगरले भोग्नु परेको समस्याबारे प्रश्न उठाउन आफूहरूले कार्यपालिका बैठक माग गरेको वडाध्यक्ष सङ्गतले बताएका छन्। उहाँ अझै आफ्नो गल्ती मान्न तयार हुनुहुन्न। कार्यपालिका बैठक समेत नडाकी हामी वडाध्यक्षहरूलाई गुमराहमा राख्न खोज्दै हुनुहुन्छ। उनले भने प्रमुख प्रशासकीय अधिकृतलाई 3 महिनासम्म कार्यालय आउन नदिएर महानगरका सबै गतिविधि ठप्प पार्दा पनि हामी चुप्प लागेर बस्यौँ, तर अब चुप बस्दैनौँ। हामीले मेयरसँग जवाब खोजेका छौँ। उहाँले जवाब दिने कार्यपालिका बैठक हो, फेसबुक स्ट्याटसमा होइन। हामीले वैधानिक ढङ्गले राख्न खोजेको प्रश्न पन्छाउनु भनेको अवैधानिक काम हो। गुरागाईलाई कारबाही गर्ने हो भने पनि मेयरले त्यस सम्बन्धी प्रस्ताव कार्यपालिका बैठकमा राख्नुपर्ने उनको भनाइ छ। त्यस्तै कार्यपालिका बैठक माग गर्न गएका वडाध्यक्षहरूको सीसीटीभी फुटेज काटछाट गरेर बदनाम गर्न खोजिएको विषयमा पनि मेयरसँग जवाब माग्ने उनले बताएका छन्। ज्ञापनपत्र बुझाउँदा जाँदा हामीले मेयरसँग 1.25 घण्टा छलफल गरेका थियौँ, तर उहाँको सचिवालयले 18 सेकेन्डको फुटेज सार्वजनिक गरेर हामी वडाध्यक्षहरूको मानमर्दन गर्न खोज्यो। महानगरका लागि जति मेयरको जिम्मेवारी छ त्यति नै जिम्मेवारी वडाध्यक्षहरूको पनि छ। हामी पनि जनताले चुनेर पठाएका निर्वाचित प्रतिनिधि हौँ। उहाँका काम कारबाहीमाथि प्रश्न उठाउने हक हामीलाई कानुनले नै दिएको छ। उहाँ हाम्रो प्रश्नबाट भाग्नु पाउनुहुन्न। उहाँको सचिवालयले 1.25 घण्टाको छलफलबाट के मनसाय राखेर 18 सेकेन्डको भिडियो क्लिप मात्र सार्वजनिक गर्यो, उहाँको त्यसको जवाब दिनुपर्छ वडाध्यक्ष भनेका छन्। यति मात्र होइन, महानगरका वडाध्यक्ष र कार्यपालिका कर्मचारीहरूको प्रमुख प्रशासकीय अधिकृतलाई कार्यपालिकामा हाजिर गराएपछि मेयरका स्वकीय सचिव भूपदेव शाहले दिएको अभिव्यक्तिबारे पनि कार्यपालिका बैठकमा प्रश्न उठाउने बताएका छन्। त्यस दिन भूपदेवले वडाध्यक्षहरूबाट नाटक मञ्चन गरिएको भनेका थिए। वडाध्यक्षहरू माथिबाट परिचालित भएर भ्रष्टाचारीलाई कार्यपालिकामा हाजिर गराएको आरोप पनि लगाएका थिए। स्वकीय सचिव मर्यादित हुनुपर्छ, आफूलाई जे मन लाग्यो त्यही बोल्ने अधिकार उनलाई कसले दियो? उनले भने स्वकीय सचिवलाई आफै मेयर जस्तो वक्तव्य जारी गर्ने, महानगरका गतिविधिमा टीका टिप्पणी गर्ने र वडाध्यक्ष विरुद्ध तथानाम बोल्ने अधिकार कुन कानुनले दियो? यसमा पनि मेयर जवाबदेही हुनुपर्छ। हामीले यसबारे महानगरका प्रवक्ता तथा वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धरलाई पनि सोध्यौँ। उनले प्रमुख प्रशासकीय अधिकृतको विवाद र अन्य सामयिक विषयमा छलफल गर्न कार्यपालिका बैठक माग गरेको बताएका छन्। महिनामा एकपटक भए पनि बोलाउनु पर्ने कार्यपालिका बैठक 3 महिनासम्म डाकिएको छैन। यसरी बैठक नबोलाउनु भनेको अवैधानिक हो। उनले भने आम मानिसहरूमा धेरै गुनासो छन्, धेरै विषय छलफल गर्नुपर्छ, तर मेयरले जिद्दीपन देखाएर कार्यपालिका बैठक बोलाएका छैनन्। फेसबुकमा लेखेर मात्र महानगर चल्दैन। स्वकीय सचिव भूपदेवको आपत्तिजनक अभिव्यक्तिबारे पनि छलफल गर्नुपर्ने उल्लेख गर्दै उनले भने स्वकीय सचिवले सचिवालयको काम र मेयरको दिनचर्याबारे टिप्पणी गर्ने हो। स्वकीय सचिव भनेको मेयरको निजी सचिव हो, महानगरको होइन। मेयरको सचिवालयका सदस्यले बिना अधिकार र बिना प्रमाण बोलेका कुरा प्रमाणित गर्नुपर्ने पनि बताएका छन्। मेयरले नियुक्त गरेका मानिसहरूले मर्यादा क्रम आफूभन्दा माथि रहेका वडाध्यक्षलाई बिना आधार चुवाको भरमा निरार्थक आरोप लगाउन पाइँदैन। त्यस्ता अभिव्यक्तिमा मेयर जवाबदेही हुनुपर्छ।
मानन्धरले भनेका छन्। यस्तै हरेक दिन सामाजिक सञ्जालमा सक्रिय देखिने रविन्द्र मिश्र पछिल्लो 19 दिन यता न त सामाजिक सञ्जालमा देखिएका छन् न त सार्वजनिक वृत्तमा। 19 दिनदेखि प्रहरी परिसर काठमाडौँको थुनामा रहेकै कारण मिश्रले सार्वजनिक उपस्थिति शून्य भएको हो। राप्रपाकै अर्का नेता धवल शमशेर राणासँगै थुनामा रहेका मिश्र कसरी दिन बिताइरहेका छन् त? चैत 15मा तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शन र त्यसक्रममा दुईजनाको ज्यान मृत्यु भएकै दिन राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र सहितका राप्रपा नेताहरू पक्राउ परेका थिए। बुधबार कुरा गर्दै मिश्रले आफूले थुनाभित्र कविता लेखेरको सुनाए। उनले भने, कविता लेखेर धवल शमशेरलाई सुनाउँछु। मिश्रले बिहानको समय पत्रिका पढ्ने र अरू समय आफूले एउटा अङ्ग्रेजी र दुईवटा नेपाली किताब पढेर समय बिताइरहेको पनि बताएका छन्। फुर्सदको समयमा योग गरेर बिताउने गरेको भन्दै उनले थुनामा कक्षाको खाना खाने राम्रो भएको बताएका छन्। उनले धवल शमशेर र आफू दुवैजनाका निम्ति थुना बसाइको पहिलो अनुभव रहेको मात्रै बताएनन्। आफूले कुनै अपराध नगरी पनि राज्य नै लागेर आफूहरूलाई थुनिरहेको आरोप पनि लगाएका छन्।